हेलो एभ्रिवान, सेवा एन्ड नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ आज धेरै ग्यापपछि फेरि अर्को भिडियो लिएर आइरहेको छु। अनि आज चाहिँ तपाईँहरूले टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के हुनेवाला छ भनेर। सो आजको भिडियो चाहिँ पल्टनगढको होम टुर गराउनु आँटिरहेको छु तपाईँहरूलाई। सो के के कस्तो हामीलाई चाहिँ प्रोभाइड हुन्छ त होइन भनेर म तपाईँहरूलाई देखाउँछु। सो त्यही रहेको छ आजको भिडियो चाहिँ। अब ढिला नगरी सुरु गरौँ है त। सो हामी यहाँबाट पस्छौँ अनि यहाँबाट पसिसकेपछि यो कर्नरमा चाहिँ हाम्रो सानो झ्याल छ। अनि त्यसपछि यहाँबाट आउँदाखेरि यहाँनिर चाहिँ मैले एउटा कर्नरमा सानो मिरर राखेको छु। अनि यहाँबाट यसरी आउँदा डाइनिङ टेबल छ। यो हाम्रो सिटिङ रुम हो। सो यहाँ डाइनिङ टेबल छ। यो डाइनिङ टेबल चाहिँ सरकारी हो, हामी आउँदा नै हुन्छ है। यो डाइनिङ टेबल चाहिँ त्यो हामीले आफै किनेको होइन। सो यिनीहरू सरकारी भइहाल्यो। अनि यहाँनिर चाहिँ मैले सानो ट्रे राखेको छु। अनि यहाँनिर टिस्यु बक्स अनि यहाँ तुलिप छ है। अनि रिमोटहरू राखेको छु। अनि यहाँ सरकारी टेबल भइहाल्यो। अनि यहाँ माथि रहेको छ अर्को मैले फ्ल्याग राखेको छु। अनि यो फ्ल्याग चाहिँ मैले आफै राखेको हो। अनि यो चाहिँ जति पनि हामीले यो वालमा के के राख्छौँ नि, त्यो चाहिँ हामीले सबै निकाल्नुपर्छ। अनि निकालेर चाहिँ जाने बेलामा चाहिँ जस्तो थियो त्यस्तै बनाउनुपर्छ क्या। सो यो चाहिँ मैले पछि आएर लगाएको हो। अनि यहाँ चाहिँ होम लेखेको मेरो एउटा लाइट छ। यहाँ चाहिँ यो चाहिँ लाइट बल्ब छ यो होम लेखेकोमा। सो यहाँ याङ्की क्यान्डल छ। अनि यो मेरो फेक प्लान्ट हो। सो यस्तो छ। यो चाहिँ डाइनिङ टेबलको ठिक्क माथि मैले राखेको छु। अनि त्यसपछि यो साइडमा रहेको छ, यो चाहिँ यस्तो छ है, यो ढोका भयो। यो ढोकाबाट सट्ट आउने बित्तिकै चाहिँ यहाँ स्ट्रेट ढोकाको अगाडि चाहिँ मैले यस्तो राखेको छु। अनि यो वाइट छ नि जुन, यो के भनौँ यसलाई, क्यालेक्स समथिङ के भन्छ। अनि यो चाहिँ मैले इकियाबाट लिएको हो, इकियामा किनेको हो। अनि यो चाहिँ आफै किनेको है। अनि सो यहाँभित्रको सामानहरू पनि मैले आफै, डेकोरेसनको सामानहरू चाहिँ प्रायः आफै किन्नुपर्छ नि त होइन। अनि यो चाहिँ मैले सबै आफै किनेको। यो साइडको अलिकति एस्थेटिक भाइब्स आओस् भनेर मैले चाहिँ यो राखेको हो। अनि यो चाहिँ मलाई वाइट कलरहरू चाहिँ बेसी मनपर्छ क्या, मलाई सफा देखिन्छ नि त। सो अनि मैले यसरी राखेको छु, प्रायः वाइट कलरकै छ यहाँ। अनि त्यसपछि यो साइडमा छ, यो टेबल पनि मैले आफै किनेको हो, इकियाबाटै किनेको हो। प्रायः जसो हामी इकियामै किन्छौँ। अनि यो इकियाको टेबल। अनि सो यो माथिको लालटिन होल्डर भन्छ कि के भन्छ मलाई थाहा भएन, यो चाहिँ रहेको छ। मलाई मेरो लाइनको दिदीहरू, फ्लोरको दिदीहरू मलाई भेट्न आउँदाखेरि जब म नेपालबाट फ्यामिलीवाला भएर आएपछि दिनुभएको यो चाहिँ दिदीहरूले भेटेर मलाई। सो यो पनि मैले आफै किनेको हो। अनि यहाँ चाहिँ रियल प्लान्ट छ है, के भन्छ यसलाई, मनी प्लान्ट भन्छ के भन्छ, सानो सानो त्यो राखेको छु। अनि यहाँ यस्तो छ। अनि यतापट्टि चाहिँ यस्तो छ है त। यो हाम्रो सिटिङ रुम भइहाल्यो, मैले तपाईँलाई भनिहालेँ है। यो मेन डोर भयो। अनि यो सिटिङ रुम हो। अनि यहाँ फ्यान चाहिँ चौबिसै घन्टा राख्नु चलाउनु पर्छ क्या, किनभने नि पुरा कस्तो हुन्छ भने गर्मी क्या, सिङ्गापुरमा त कहिले जाडै हुँदैन नि त, बाह्रै मास गर्मी हुन्छ क्या। सो यो फ्यान चाहिँ चौबिसै घन्टा अब अनै हुन्छ, अब गर्मी हुन्छ यो बेगर बस्यो भने। सो यहाँ पनि अहिले अनै छ फ्यान, यहाँ दुईवटा छ फ्यान चाहिँ। अनि त्यसपछि आएर यहाँबाट यस्तरी छ, मैले चाहिँ सोफाहरू यसरी राखेको छु है यहाँनिर। अनि तपाईँहरूले पहिलाको मेरो भिडियोमा कतिको नोटिस गर्नुभयो, पहिला चाहिँ हाम्रो सोफा अर्कै थियो, अहिले चाहिँ हाम्रो रिसेन्टली चेन्ज भएको सोफा चाहिँ। सो अहिलेको सोफा चाहिँ एकदमै राम्रो लागेको छ मलाई। पहिलाको पनि नराम्रो त होइन, तर पहिलाको हेरेर चाहिँ यो अझ राम्रो रहेछ कि। सो भर्खरै धेरै भएको छैन, 3-4 दिन भयो यो चाहिँ हामीलाई चेन्ज गरिदिएको हो। यो सोफा चाहिँ हाम्रो सरकारी सोफा हो है, यो चाहिँ हामीलाई नै, यो चाहिँ सरकारले नै दिन्छ, सो किन्नु पर्दैन। यिनीहरू भर्खर चेन्ज भएको छ। अनि यो म्याट चाहिँ मैले आफै किनेको हो, यो मैले इकियाबाट लिएको यो म्याट। सो अनि यो कुसन छ, यो कुसन चाहिँ मैले योसँग म्याच गराएको क्या, पर्दासँग नि। यो पर्दाहरू पनि मैले आफै हालेको है, यो चाहिँ सरकारी पर्दा होइन, यो आफैले पछि फ्यामिलीवाला भएर आएर आफैले जोडेकोहरू हो। सरकारी पर्दा चाहिँ अर्कै छ। त्यो पर्दा चाहिँ म अहिले तपाईँहरूलाई अर्को रुममा राखेको छु, मैले एउटा रुममा, सो त्यहाँ देखाउँछु। अनि यिनीहरू चाहिँ सबै आफैले आएर नै गरेकोहरू हो। अनि यो कुसन भने नि मैले तपाईँलाई, यो कुसन र यो चाहिँ मैले म्याचिङ गरेको छु कि। मसँग यो वाइट पनि छ, अर्को फुल वाइट पनि छ, तर मैले यहाँ योसँग राख्दा चाहिँ यो के भन्छ हरियो राख्छु योसँग म्याच गर्नलाई। अनि पुरै वाइट लायो भने चाहिँ वाइट लाउँछु क्या कुसन चाहिँ। सो यो म्याचिङ राखेको छु मैले। अनि हाम्रो सोफा हेर्नु न, अहिलेको चाहिँ एकदमै राम्रो छ क्या। पहिलाको तपाईँहरूले याद गर्नुभएको थिएन, तर एकदमै दह्रो पनि छ है, हेर्दा पनि राम्रो देखिने क्या। अनि सो यो सोफा भइहाल्यो सरकारी है। अनि यो कर्नरमा राखेको छु मैले एउटा ल्याम्प राखेको छु। अनि यो पनि मैले आफै किनेको हो, आएर मैले इकियाबाट लिएको हो यो पनि। अनि यहाँ टिभी छ, यो टिभी पनि हामी आफैले किन्नुपर्छ, सरकारी प्रोभाइड हुँदैन। अनि यहाँ एउटा ऱ्याक छ यो वाइट, यो पनि आफैले लिएको हो। यो यहाँ चाहिँ सरकारले दिन्छ, त्यो मैले भित्र राखेको छु, म तपाईँहरूलाई भरे देखाउँछु। तर यो चाहिँ मलाई वाइट मन परेर वाइट राखेको छु, त्यो चाहिँ काठ कलरको छ है। अनि यहाँनिर चाहिँ रहेको छ हामी दुईजना बुढाबुढीको फोटो। यो चाहिँ म आएको सालको दसैँ थियो, अनि मैले त्यही भएर यहाँनिर फ्रेम बनाएर राखेको छु क्या, मेमोरी हुन्छ भनेर। अनि यहाँ राखेको छु त्यो फोटो चाहिँ, म पहिलो दसैँ हो मेरो यहाँ सिङ्गापुरमा। अनि यहाँ टिभी भइहाल्यो। अनि एउटा यहाँनिर छ, यसलाई क्याबिनेट भन्छ होला सायद। अनि यो क्याबिनेट हो, यो पनि इकियाकै हो। अनि यहाँ माथि टपमा फ्लावर छ नि, त्यो चाहिँ मलाई दिदीहरूले दिनुभएको फेक अर्किड, अर्किडै भन्छ होला समथिङ के भन्छ, मिलाएर बुझ्नु होला है। अनि यो फ्लावर चाहिँ मलाई मेरो लाइनको दिदीहरूले प्रमोसन भएको थियो मेरो बुढो, अनि त्यतिखेर दिनुभएको हो। अनि यहाँभित्रको सामानहरू पनि, यो पनि गिफ्ट हो, यो भित्रको यो पनि गिफ्ट नै हो। यो चाहिँ मैले आफै किनेकोहरू हो, दसैँमा टिका लाउने थाली कि के भन्छ है। अनि यहाँ तल लेटर बोर्डहरू छ, अनि यहाँ रक्सीहरू छ है। अनि सो यस्तो छ है। अनि यहाँनिर मैले एउटा क्यान्डल पनि राखेको छु है। अनि यताबाट हेर्दा चाहिँ यस्तो छ, यहाँनिर सानो झ्याल छ। अनि यस्तो छ है मेरो सिटिङ रुम चाहिँ। सो यो पार्टमा चाहिँ यस्तो छ। रुमहरू चाहिँ एकदम ठुलो ठुलो छ कि, राम्रो लाग्छ मलाई रुम चाहिँ, यस्तो छ। अनि त्यसपछि यो रुम चाहिँ रहेको छ हाम्रो मास्टर बेड हो। अहिले एकछिनमा म तपाईँलाई देखाउँछु। अब म फर्स्टमा चाहिँ योपट्टिको रुमहरू देखाउँछु ल। यताबाट अब जस्तै यहाँ सिटिङ रुमबाट यस्तो जाने स्पेस छ यहाँनिर। अनि यो रहेको छ हाम्रो स्टोर रुम हो, तर यहाँ चाहिँ मैले पूजा कोठा बनाएको छु है। अनि एउटा यहाँ छ रुम, यो भयो। अनि एउटा यहाँ छ रुम, तिनवटा रुम, एउटा सिटिङ रुम हुन्छ। अनि त्यसपछि उता किचन है। अब म तपाईँलाई यताको रुम देखाउँछु ल। सो यो रुम रहेको छ मेरो छोराको रुम हो यो चाहिँ। यो चाहिँ कस्तो छ भने यहाँनिर सबै मैले छोराको खेलाउने कुराहरू छ क्या, यहाँ चाहिँ प्ले रुम बनाइदिएको भनौँ न। अनि यहाँ मेरो छोराको स्ट्रोलर राख्छु। अनि यहाँ कर्नरमा स्विङ छ, यो पनि मैले आफै किनेको, सरकारी आउँदैन। अनि यो पर्दा पनि मैले आफै किनेको हो। अनि यहाँ चाहिँ ठुलो झ्याल छ क्या, यहाँ पनि उता सिटिङ रुमको भन्दा ठुलो छ यो झ्याल चाहिँ। अनि यो पर्दा मैले आफै लिएको। अनि यो टेबल छ नि, यो टेबल चाहिँ सरकारी हो, यो टेबल चाहिँ सरकारी हो। अनि यो सामानहरू सबै मेरो छोराको खेलाउनेहरू यस्तो छ, हेर्नु न, यस्तो छ। यो मेरो छोराको सानो चेयर। अनि यो म्याट पनि मैले आफै किनेको हो। अनि यता चाहिँ यस्तो हुन्छ है, यो ढोका भयो। अनि यहाँ चाहिँ यस्तो कपबोर्डहरू छ। यो कपबोर्डहरू चाहिँ सबै मैले सामान राखेको छु। यहाँ पनि सामान छ, यहाँ माथि पनि सामानै सामान। अनि यहाँभित्र चाहिँ मैले, यहाँ चाहिँ मैले मेरो कुर्ताहरू, लेहेङ्गा, ब्लाउज यस्तोहरू चाहिँ यहाँ राखेको छु कि, यस्तोहरू चाहिँ सबै यहाँ चाहिँ यस्तो छ। अनि यता चाहिँ एउटा मिरर हुन्छ है यहाँनिर। अनि यिनीहरू चाहिँ सबै एट्याच हुन्छ है, यस्तो छ। अनि यहाँ पनि एउटा मिरर छ। अनि यस्तो छ यो रुम चाहिँ, यस्तो भइहाल्यो, देखिहाल्नु भयो होला, यस्तो छ। अब अर्को रुममा जाउँ है। अर्को रुममा जाँदाखेरि चाहिँ यस्तो छ यहाँ चाहिँ है। सो यो रुममा आइसकेपछि चाहिँ एउटा यहाँ बेड छ। यो रुम चाहिँ खास गरी गेस्ट रुम हो, तर मैले चाहिँ यहाँनिर मेरो बुढाको सामानहरू के राख्ने बनाएको छु यो रुम चाहिँ। अब ट्रेनिङ के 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 भइरहन्छ नि त, सो त्यही भएर यो रुममा चाहिँ सबै मेरो बुढोको आइरन गर्नेदेखि लिएर ट्रेनिङको कपडाहरू अनि उसको ड्युटी जाने लुगाहरू सबै प्रायः चाहिँ मेरो बुढोकै सामानहरू हुन्छ यहाँ।
अनि सो यहाँ चाहिँ यो मैले बेड भनिहालेँ, यो सरकारी बेड हो। अनि यो म्याट्रेस पनि सरकारी नै हो यो। अनि एउटा यो यस्तो छ। अनि यो बेड पनि भर्खर चेन्ज भएको हो, अस्ति भर्खर नै हो। यो सोफा भर्खर चाहिँ के के चेन्ज भयो भने सोफा चेन्ज भयो, बेड चेन्ज भयो। अनि यहाँ वालमा कलर पनि लगाएको, खै कति वर्षको कन्ट्र्याक्ट हुन्छ अरे। सो त्यतिखेर चाहिँ सबै चेन्ज गर्दो रहेछ। सो भर्खर रिसेन्टली चेन्ज भएको है यिनीहरू चाहिँ। अनि यो बेड यहाँ छ, यहाँ कोही पनि सुत्दैनौँ हामी, यो सबै यत्तिकै हो। यहाँनिर गेस्ट रुम भनौँ न, पाहुनाहरू आइहाल्यो भने चाहिँ यहीँ यहीँ सुताउने हो। अनि त्यहाँदेखि यहाँ रहेको छ, यो चाहिँ मेरो बुढोको आइरन लाउने ठाउँ हो, आइरन गर्ने ठाउँ। अनि यहाँ चेयर छवटा छ, यो पनि सरकारी हो, हामीलाई यहाँ सरकारले नै प्रोभाइड गर्छ। अनि यहाँ चाहिँ मेरो बुढोको ट्रेनिङको झोलाहरू के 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 छ। अनि यो रहेको छ सरकारी टेबल, यो पनि हामीलाई यहीँनिर आउँछ है यो पनि। अनि यो चाहिँ उयो क्या लेडर के के भन्छ यसलाई, के के अब यस्तो चढ्ने क्या, हाइट पुग्दैन होइन, अनि त्यस्तो यो पनि सरकारी नै हो। अनि यो पर्दा चाहिँ हाम्रो सरकारी चाहिँ यस्तो हुन्छ है, यो पर्दा चाहिँ सरकारी पर्दा हो। सबै रुम झ्यालमा चाहिँ यस्तै लगाइदिएको हुन्छ। हामी फर्स्टमा आउँदा चाहिँ सबै पर्दा यस्तै हुन्छ, उता सिटिङ रुमदेखि लिएर सबैमा है। अनि पछि आएर मैले चेन्ज गरेको उताको चाहिँ, यहाँको चाहिँ चेन्ज गरेको छैन। यो चाहिँ यहीँ होस् भनेर मैले नचेन्ज नगर्ने भनेर यही लगाइराखेको छु। अनि यो रहेको छ सुजको बक्सहरू। मैले चाहिँ सुजको बक्स चाहिँ फ्याँकेको छैन, किनभने सुज चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ अब गर्मी छ नि त यो ठाउँ, अनि बाहिर राख्यो भने पुरै घामले भेट्छ अनि छिट्टो उयो गर्छ क्या, ड्यामेज बनाइदिन्छ। सो त्यही भएर मैले यो बक्समा राख्छु जुत्ताहरू चाहिँ। अनि यता पनि जुत्ताहरू छ मेरो बुढोको, यो छाता रहेछ। अनि यहाँ तल पनि मैले जुत्तैहरू राखेको छु। अनि यो चाहिँ हो खास गरी सरकारी हाम्रो के भन्छ टिभी ऱ्याक यस्तो छ है। सरकारी टिभी ऱ्याक चाहिँ काठ कलरको छ। सो मैले चाहिँ त्यही भएर अर्को वाइट राखेको छु अनि यसलाई चाहिँ यहाँ लिएर राखिदिएको छु। अनि यतापट्टि रहेको छ, सेम हुन्छ है यस्तो चाहिँ तिनटै रुममा। यहाँ चाहिँ रहेको छ मेरो बुढोको सामानहरू छ यहाँनिर, के के उसको नोटहरू, के के पढ्नुपर्ने कुराहरू छ, उसको के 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 खात्राङ खुत्रुङहरू छ यहाँ। अनि यहाँ माथि पनि सबै मेरो बुढोको सामान छ। यहाँ पनि यहाँभित्र पनि उसको लुगाहरू छ, यहाँ पनि उसको लुगाहरू छ। यो पार्ट चाहिँ सबै मेरो बुढोको लुगाहरू राख्ने ठाउँ हो। रुममा यति नै भनौँ न, यति नै छ। अनि यस्तै छ यो रुम। सो अब अर्को रुमतर्फ जाऊँ है हामी। अब चाहिँ म अर्को रुम तपाईँहरूलाई मास्टर बेड देखाउँछु है त। अब चाहिँ हामी मास्टर बेडतिर जाँदैछौँ। मास्टर बेड चाहिँ यहाँ छ हाम्रो मास्टर बेड चाहिँ। अनि मास्टर बेड चाहिँ हाम्रो यस्तो छ। अब मास्टर बेड चाहिँ म यताबाट स्टार्ट गर्छु ल। मास्टर बेडको डिजाइन चाहिँ यस्तो छ, यहाँ सामान राख्ने पनि छ छेउछेउमा। अनि मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, पर्दा आफैले किनेको, सरकारी होइन। अनि यहाँ चाहिँ हाम्रो रक्सी छ यहाँ तल, अनि यहाँ पनि यहाँ रक्सी छ। अनि यहाँनिर क्यान्डल उयो राख्ने छ होल्डर। अनि यहाँ हामी बुढाबुढीको फोटो छ। अनि यो छेउमा रहेको छ नि यो टी टेबल जस्तो, यो चाहिँ सरकारी हो है, हामीलाई यहीँनिर हुन्छ, यो चाहिँ आउँदाखेरि यहीँ प्रोभाइड भएको हुन्छ। अनि यो बेड पनि सरकारी नै हो। यो बेड पनि मैले अघि भनिहालेँ, चेन्ज गरेको भर्खर नयाँ चेन्ज भएको बेड हो यो चाहिँ रिसेन्टली। पहिला पनि यस्तै यस्तै थियो, त्यो अलिक त्योभन्दा चाहिँ अलिक राम्रो लाग्यो मलाई अहिलेको चाहिँ। यो म्याट्रेस पनि यहीँ आउँछ, जस्ट हामीले कभरहरू मात्रै किन्ने हो, पिलोहरू आफै किन्ने हो। बेड र म्याट्रेस चाहिँ यहीँ दिन्छ है। यो म्याट पनि मैले आफै किनेको हो। अनि यहाँनिर चाहिँ छ एउटा मिरर, यो पनि आफैले राखेको, सरकारी चाहिँ होइन। अनि यहाँ मिरर छ। अनि रहेको छ यहाँनिर यो चेस्टुल, अनि यो पनि मैले आफै किनेको हो, यो पनि सरकारी होइन, यो पनि मैले इकियाबाटै लिएको। यदि तपाईँहरूले पहिलाको भिडियो हेर्नु भएको छ भने त्यसमा मैले कहाँबाट लिएको भनेर सबै उयो राखेको छु, अनि त्यहीँ छ त्यो भिडियो चाहिँ। सो यो चाहिँ मेरो स्पेसली मेरो छोराको कपडा राख्नको लागि लिएको मैले। अनि यहाँ सानो क्युट ल्याम्प छ, यो ल्याम्प चाहिँ मैले मेरो छोरा जन्मिने बेलामा लिएको हो, किनभने यस्तो अलिकति डिम लाइटमा राख्नुपर्छ रहेछ नि त बच्चाहरू जन्मेपछि। सो त्यही भएर मैले यो त्यो बेलामा किनेको। यहाँ टिस्यु बक्स छ। अनि यो पार्टमा आएर चाहिँ यस्तो छ है, यो चाहिँ सेम छ ल, तिनटै रुममा सेम छ यो चाहिँ। अनि यहाँ पनि मैले कपडा, यहाँ छैन, यहाँ कपडा राखेको छु, यहाँ पनि कपडा राखेको छु। अनि यो पार्टमा रहेको छ, यो पार्टमा चाहिँ मेरो मेकअपको सामानदेखि लिएर सबै छ यहीँ भनौँ न, सबै कुरा छ यहाँ। पर्फ्युम, मेकअपको सामान, ब्रसहरू छ यो पार्टमा। अनि यो पार्टमा चाहिँ मेरो छोराको छ, क्रिम, पाउडर, ओइलहरू सबै छ। अनि यहाँ चाहिँ मिरर छ एउटा। यो मिरर चाहिँ म खासै युज गर्दिनँ है, किनभने अलिकति टाढो छ, त्यही भएर मलाई अलिक सजिलो लाग्दैन, त्यही भएर म युज गर्दिनँ। प्रायः म यो मिरर युज गर्छु मेकअप गर्दाखेरि, कि यहाँ एउटा मिरर छ यो कबोर्डभित्र, सो त्यही गर्छु। सो यस्तो रहेको छ यहाँको चाहिँ। अनि अर्को कुरा चाहिँ मैले भन्नु बिर्सेछु, यहाँनिर चाहिँ हाम्रो मास्टर बेडको उयो हो, बाथरुम हो। तर यहाँ चाहिँ हामी खासै यो बाथरुम चाहिँ खासै युज गर्दैनौँ, किनभने यो बाथरुममा चाहिँ अब पानीहरू छोराले चलाउनु खोज्छ नि त, त्यही भएर खासै युज गर्दैनौँ, उता नै युज गर्छौँ है हामी चाहिँ। सो हाम्रो बेडरुम चाहिँ यस प्रकार रहेको छ, यस्तै छ है हाम्रो बेडरुम चाहिँ। अब मास्टर बेडको पालो सिद्धियो। अब चाहिँ म तपाईँहरूलाई किचनतर्फ लाँदैछु। किचन चाहिँ हाम्रो यो मेन ढोका भयो। यहाँबाट यस्तरी आएपछि यो साइड चाहिँ हाम्रो किचन पार्ट रहेको छ। यो चाहिँ हाम्रो किचनको डोर हो। अब म तपाईँलाई किचन देखाउँछु है। किचन चाहिँ यस्तरी पसेपछि यहाँनिर एउटा यस्तो स्ल्याब छ। यो चाहिँ पानी तताउने हो। अनि यहाँ मेरो छोराको पाउडर मिल्कहरू, थर्मसहरू राखेको छु। अनि यहाँ चाहिँ खाली नै राखिदिएको छु मैले यसरी, धेरै सामान राख्नु राम्रो लाग्दैन मलाई चाहिँ। सो त्यही भएर मैले चाहिँ यो पार्ट चाहिँ प्रायः म खाली नै राख्छु क्या। यहाँ चाहिँ सबै सामान राख्नेहरू छ है। अनि यहाँ चाहिँ सबै मैले किचनको सामानहरू छ यो भित्र, म यहाँ चाहिँ देखाउँदिनँ। सो यस्तो हुन्छ यहाँ। अनि यहाँ आएर चाहिँ छ, यो चाहिँ हाम्रो फ्रिज हो। यो फ्रिज चाहिँ हामीलाई सरकारी नै प्रोभाइड हुन्छ, हामी आउँदा नै अलरेडी हुन्छ है यो चाहिँ। अनि सो यहाँनिर छ यस्तो फ्रिज। सो यहाँ ग्यास भयो। यो चाहिँ पछि मैले आफै टालेको है, पछाडि अलिकति फोहोर उयो हुन्छ भनेर। पछि जाने बेला यो चाहिँ सबै रिमुभ गर्नुपर्छ। सो यो पार्ट भयो। अनि यहाँबाट आउँदा चाहिँ यहाँ भाँडा धुने ठाउँ छ मेरो। यहाँ चाहिँ म भाँडाहरू धुन्छु है। अनि यहाँनिर डिसवासेसहरू छ। अनि यहाँ तल पनि पुरै सामानहरू राख्न मिल्छ यो मुनि। यहाँ मैले डस्टबिन राखेको छु, डस्टबिन भयो। अनि यो पार्टबाट यस्तो गएपछि यहाँनिर एउटा यो पार्टमा चाहिँ वासिङ मेसिनहरू राखेको छु है मैले। यहाँ मेरो वासिङ मेसिन छ। अनि यहाँ चाहिँ यो चाहिँ खास गरी सुज ऱ्याक हो, तर मैले चाहिँ यहाँ सामान राख्ने बनाइदिएको छु कि। अब त्यो बियरहरू के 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 त्यो कोल्ड ड्रिङ्क्सहरू छ नि त यहाँनिर, त्यो सबै म यहाँ राख्छु। यस्तो छ है यो। अघि मैले तपाईँहरूलाई देखाएँ, यहाँ डोर भयो, यसरी आइसकेपछि यस्तो छ है। अनि यहाँ चाहिँ रहेको छ हाम्रो बाथरुम। अनि यो चाहिँ बाथरुम हो, म तपाईँलाई बाथरुम देखाउँछु ल। बाथरुम चाहिँ कस्तो छ भने यस्तो छ। मिरर भइहाल्यो, यहीँनिर हुन्छ यो मिरर पनि, हामी आउँदाखेरि यस्तै हुन्छ है। बेसिन छ एउटा यहाँ। अनि यहाँ चाहिँ मेरो स्किन केयरको सामान छ, ह्यान्ड वासहरू छ, के के छ। अनि यहाँ चाहिँ मैले फेक प्लान्ट राखेको छु है, यहाँ फेक प्लान्ट छ। अनि यस्तरी आएपछि यहाँ बेसिन, अनि यहाँनिर कमोड छ। अनि यता चाहिँ मैले स्याम्पूहरू छ, ब्लिचहरू, के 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 मेरो छोराको कपडा धुनेहरू चाहिँ यहाँ राखेको छु। यहाँ ब्रसहरू राखेको छु। सो अनि यहाँ चाहिँ कस्तो छ भने यस्तो छ। यता चाहिँ लामो छ कि बाथरुम चाहिँ, ठुलै छ स्पेस चाहिँ। सो यो चाहिँ मेरो छोराको बाथटब हो। अनि यहाँ मैले मफको उयो भाँडाहरू यहाँ राखेको छु। अनि यहाँ गिजर छ। अनि यस्तो छ यहाँ नुहाउने ठाउँ। यता सिम्पल छ भनौँ न, यहाँको त्यस्तो उयो त छैन। सो यतापट्टिको कर्नरमा यो भइहाल्यो, यस्तो छ है। सो यस्तै छ मेरो बाथरुम चाहिँ। आजको भिडियो चाहिँ मेरो यति नै रहेको छ। I hope तपाईँहरू सबैजनालाई मन पर्यो होला। सो यति भन्दै म चाहिँ तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु। Bye bye.